तिमीलाई बाटो थाहा छ? Do you know the way?
अह, हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone. ASK को सही उच्चारण हो आस्क अथवा ask. आक्स चाहिँ नभन्नुहोला है।
तिमीलाई बाटो थाहा छ? Do you know the way?
अह, हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone.
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone. यसरी उत्तर दियौं।
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week. एक हप्तामा, in a week.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week.
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. यसरी अस्पतालमा काम गर्छु भनेर उत्तर दियौं।
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital.
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go. यसरी उत्तर दियौं।
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go.
के उनी साथमा आउने छिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come. आउन चाहनु, want to come. Want चाहना जनाउनलाई want शब्दको प्रयोग गरेको।
के उनी साथमा आउने छिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money. मेरो आफ्नै पैसा भन्न my own money.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money.
तिमी मासु खान्छौ? Do you eat meat?
अह, मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat. Never eaten meat. कहिल्यै मासु खाएको छैन। कहिले पनि होइन जनाउन never.
तिमी मासु खान्छौ?
Do you eat meat?
अह, मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
अँ, तर म पछि दिनेछु। Yes, but I'll give it later. पछि जनाउनलाई later.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
अँ, तर म पछि दिनेछु। Yes, but I'll give it later.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
अह, मेरो त अहिले काम छ। No, I have work right now. यो समय अथवा यस समय जनाउन right now.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
अह, मेरो त अहिले काम छ। No, I have work right now.
हामी त्यहाँ समयमै पुग्छौँ? Will we get there on time?
अँ, हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9. By 9 भनेर 9 बजेसम्ममा भन्ने जनाइयो है।
हामी त्यहाँ समयमै पुग्छौँ? Will we get there on time?
अँ, हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9.
तिमीले बिहा गर्यौ? Did you get married?
अँ, म त अझै अविवाहित छु भन्न। No, I am still single. अविवाहित, single.
तिमीले बिहा गर्यौ? Did you get married?
अँ, म त अझै अविवाहित छु भन्न। No, I am still single.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
अँ, उनी त साथी मात्रै हुन्। No, she is just a friend. साथी मात्रै, त्योभन्दा बढी केही होइन भन्न just a friend.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
अह, उनी त साथी मात्रै हुन्। No, she is just a friend.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
अह, मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time. अझै चाहिन्छ भन्न I still need, के चाहिन्छ अझै? समय। I still need some time.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
अह, मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time.
तिमीलाई बाटो थाहा छ? Do you know the way?
अह, हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone. ASK को सही उच्चारण हो ask अथवा ask. Ask चाहिँ नभन्नुहोला है।
तिमीलाई बाटो थाहा छ? Do you know the way?
अह, हामीले कसैलाई सोध्नै पर्छ। No, We must ask someone.
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone. यसरी उत्तर दियौं।
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week. एक हप्तामा, in a week.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week.
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. यसरी अस्पतालमा काम गर्छु भनेर उत्तर दियौं।
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital.
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go. यसरी उत्तर दियौं।
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go.
के उनी साथमा आउने छिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come. आउन चाहनु, want to come, want चाहना जनाउनलाई want शब्दको प्रयोग गरेको।
के उनी साथमा आउने छिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money. मेरो आफ्नै पैसा भन्न my own money.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money.
तिमी मासु खान्छौ? Do you eat meat?
मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat. Never eaten meat. कहिल्यै मासु खाएको छैन। कहिले पनि होइन जनाउन never.
तिमी मासु खान्छौ? Do you eat meat?
मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
तर म पछि दिनेछु। Yes, but I'll give it later. पछि जनाउनलाई later.
तिमी यो उसलाई दिन सक्छौ?
Can you give this to him?
तर म पछि दिनेछु। Yes, but I'll give it later.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
अह, मेरो त अहिले काम छ। No, I have work right now. यो समय अथवा यस समय जनाउन right now.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
अह, मेरो त अहिले काम छ। No, I have work right now.
हामी त्यहाँ समयमै पुग्छौँ। Will we get there on time?
हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9. By 9 भनेर 9 बजेसम्ममा भन्ने जनाइयो है।
हामी त्यहाँ समयमै पुग्छौँ। Will we get there on time?
हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9.
तिमीले बिहा गर्यौ? Did you get married?
म त अझै अविवाहित छु भन्न। No, I am still single. अविवाहित, single.
तिमीले बिहा गर्यौ? Did you get married?
म त अझै अविवाहित छु भन्न। No, I am still single.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
उनी त साथी मात्रै हुन्। No, she is just a friend. साथी मात्रै, त्यो भन्दा बढी केही होइन भन्न just a friend.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
उनी त साथी मात्रै हुन्। No, she is just a friend.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time. अझै चाहिन्छ भन्न I still need, के चाहिन्छ अझै? समय। I still need some time.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time.
तिमीलाई बाटो थाहा छ? Do you know the way?
हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone. ASK को सही उच्चारण हो ask अथवा ask. Ask चाहिँ नभन्नुहोला है।
तिमीलाई बाटो थाहा छ? Do you know the way?
हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone.
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone. यसरी उत्तर दियौं।
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week. एक हप्तामा, in a week.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week.
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. यसरी अस्पतालमा काम गर्छु भनेर उत्तर दियौं।
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital.
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go. यसरी उत्तर दियौं।
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go.
के उनी साथमा आउने छिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come. आउन चाहनु, want to come, want चाहना जनाउनलाई want शब्दको प्रयोग गरेको।
के उनी साथमा आउने छिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money. मेरो आफ्नै पैसा भन्न my own money.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money.
तिमी मासु खान्छौ? Do you eat meat?
मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat. Never eaten meat. कहिल्यै मासु खाएको छैन, कहिले पनि होइन जनाउन never.
तिमी मासु खान्छौ? Do you eat meat?
मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
तर म पछि दिनेछु। Yes, but I'll give it later. पछि जनाउनलाई later.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
तर म पछि दिनेछु। Yes, but I'll give it later.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
मेरो त अहिले काम छ। No, I have work right now. यो समय अथवा यस समय जनाउन right now.
तिमी अहिले जान मिल्दैन।
Can't you go right now?
अह, मेरो त अहिले काम छ। No, I have work right now.
हामी त्यहाँ समयमै पुग्छौँ? Will we get there on time?
हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9. By 9 भनेर 9 बजेसम्ममा भन्ने जनाइयो है।
हामी त्यहाँ समयमै पुग्छौँ? Will we get there on time?
हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9.
तिमीले बिहा गर्यौ? Did you get married?
म त अझै अविवाहित छु भन्न। No, I am still single. अविवाहित, single.
तिमीले बिहा गर्यौ? Did you get married?
म त अझै अविवाहित छु भन्न। No, I am still single.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
उनी त साथी मात्रै हुन्। No, she is just a friend. साथी मात्रै, त्यो भन्दा बढी केही होइन भन्न just a friend.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
उनी त साथी मात्रै हुन्। No, she is just a friend.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time. अझै चाहिन्छ भन्न I still need, के चाहिन्छ अझै? समय। I still need some time.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time.
तिमीलाई बाटो थाहा छ? Do you know the way?
हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone. ASK को सही उच्चारण हो ask अथवा ask. Ask चाहिँ नभन्नुहोला है।
तिमीलाई बाटो थाहा छ? Do you know the way?
हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone.
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone. यसरी उत्तर दियौं।
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week. एक हप्तामा, in a week.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week.
जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. यसरी अस्पतालमा काम गर्छु भनेर उत्तर दियौं।
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital.
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go. यसरी उत्तर दियौं।
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go.
के उनी साथमा आउने छिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come. आउन चाहनु want to come. Want चाहना जनाउनलाई want शब्दको प्रयोग गरेको।
के उनी साथमा आउने छिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money. मेरो आफ्नै पैसा भन्न my own money.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money.
तिमी मासु खान्छौ? Do you eat meat?
मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat. Never eaten meat. कहिल्यै मासु खाएको छैन, कहिले पनि होइन जनाउन never.
तिमी मासु खान्छौ? Do you eat meat?
मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
तर म पछि दिनेछु। Yes, but I'll give it later. पछि जनाउनलाई later.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
तर म पछि दिनेछु। Yes, but I'll give it later.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
मेरो त अहिले काम छ। No, I have work right now. यो समय अथवा यस समय जनाउन right now.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
मेरो त अहिले काम छ। No, I have work right now.
हामी त्यहाँ समयमै पुग्छौँ? Will we get there on time?
हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9. By 9 भनेर 9 बजेसम्ममा भन्ने जनाइयो है।
हामी त्यहाँ समयमै पुग्छौँ?
Will we get there on time?
हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9.
तिमीले बिहा गर्यौ? Did you get married?
म त अझै अविवाहित छु भन्न। No, I am still single. अविवाहित, single.
तिमीले बिहा गर्यौ? Did you get married?
म त अझै अविवाहित छु भन्न। No, I am still single.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
उनी त साथी मात्रै हुन्। No, she is just a friend. साथी मात्रै, त्यो भन्दा बढी केही होइन भन्न just a friend.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
उनी त साथी मात्रै हुन्। No, she is just a friend.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time. अझै चाहिन्छ भन्न I still need, के चाहिन्छ अझै? समय। I still need some time.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time.
तिमीलाई बाटो थाहा छ? Do you know the way?
हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone. ASK को सही उच्चारण हो ask अथवा ask. Ask चाहिँ नभन्नुहोला है।
तिमीलाई बाटो थाहा छ? Do you know the way?
हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone.
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone. यसरी उत्तर दियौं।
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week. एक हप्तामा, in a week.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week.
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. यसरी अस्पतालमा काम गर्छु भनेर उत्तर दियौं।
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital.
तिम्रो बिदा छ?
Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go. यसरी उत्तर दियौं।
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go.
के उनी साथमा आउने छिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come. आउन चाहनु, want to come, want चाहना जनाउनलाई want शब्दको प्रयोग गरेको।
के उनी साथमा आउने छिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money. मेरो आफ्नै पैसा भन्न my own money.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money.
तिमी मासु खान्छौ? Do you eat meat?
मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat. Never eaten meat. कहिल्यै मासु खाएको छैन, कहिले पनि होइन जनाउन never.
तिमी मासु खान्छौ? Do you eat meat?
मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
तर म पछि दिनेछु। Yes, but I'll give it later. पछि जनाउनलाई later.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
तर म पछि दिनेछु। Yes, but I'll give it later.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
मेरो त अहिले काम छ। No, I have work right now. यो समय अथवा यस समय जनाउन right now.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
मेरो त अहिले काम छ। No, I have work right now.
हामी त्यहाँ समयमै पुग्छौँ? Will we get there on time?
हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9. By 9 भनेर 9 बजेसम्ममा भन्ने जनाइयो है।
हामी त्यहाँ समयमै पुग्छौँ? Will we get there on time?
हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9.
तिमीले बिहा गर्यौ? Did you get married?
म त अझै अविवाहित छु भन्न। No, I am still single. अविवाहित, single.
तिमीले बिहा गर्यौ?
Did you get married?
अँ, म त अझै अविवाहित छु भन्न No, I am still single.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
अह, उनी त साथी मात्रै हुन्। No, she is just a friend. साथी मात्रै, त्यो भन्दा बढी केही होइन भन्न just a friend.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
अह, उनी त साथी मात्रै हुन्। No, she is just a friend.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
अह, मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time. अझै चाहिन्छ भन्न I still need, के चाहिन्छ अझै? समय। I still need some time.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
अह, मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time.
तिमीलाई बाटो थाहा छ? Do you know the way?
अह, हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone. ASK को सही उच्चारण हो ask अथवा ask. Ask चाहिँ नभन्नुहोला है।
तिमीलाई बाटो थाहा छ? Do you know the way?
अह, हामीले कसैलाई सोध्नै पर्छ। No, we must ask someone.
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone. यसरी उत्तर दियौं।
तिमी मलाई त्यो देखाउँछौ? Will you show it to me?
तर कसैलाई नभन्नु है। Yes, but don't tell anyone.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week. एक हप्तामा, in a week.
के ऊ विदेश जाँदैछ? Is he going abroad?
ऊ एक हप्तामा जानेछ। Yes, he will go in a week.
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. यसरी अस्पतालमा काम गर्छु भनेर उत्तर दियौं।
तिम्रो जागिर छ? Do you have a job?
म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital.
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go. यसरी उत्तर दियौं।
तिम्रो बिदा छ? Do you have a holiday?
अह, हामी त जानुपर्छ। No, we need to go.
के उनी साथमा आउने छिन्? Will she come along?
अँ, उनी आउन चाहन्छिन्। Yes, she wants to come. आउन चाहनु, want to come, want चाहना जनाउनलाई want शब्दको प्रयोग गरेको।
के उनी साथमा आउनेछिन्? Will she come along?
उनी आउन चाहन्छिन्। Yes, she wants to come.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money. मेरो आफ्नै पैसा भन्न my own money.
तिमीले आफ्नै पैसा चलायौ? Did you use your own money?
म त सधैँ आफ्नै पैसा चलाउँछु नि। Yes, I always use my own money.
तिमी मासु खान्छौ? Do you eat meat?
मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat. Never eaten meat. कहिल्यै मासु खाएको छैन, कहिले पनि होइन जनाउन never.
तिमी मासु खान्छौ? Do you eat meat?
मैले त कहिल्यै मासु खाएको छैन। No, I have never eaten meat.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
तर म पछि दिनेछु। Yes, but I'll give it later. पछि जनाउनलाई later.
तिमी यो उसलाई दिन सक्छौ? Can you give this to him?
तर म पछि दिनेछु। Yes, but I'll give it later.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
मेरो त अहिले काम छ। No, I have work right now. यो समय अथवा यस समय जनाउन right now.
तिमी अहिले जान मिल्दैन। Can't you go right now?
मेरो त अहिले काम छ। No, I have work right now.
हामी त्यहाँ समयमै पुग्छौँ? Will we get there on time?
हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9. By 9 भनेर 9 बजेसम्ममा भन्ने जनाइयो है।
हामी त्यहाँ समयमै पुग्छौँ? Will we get there on time?
हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ। Yes, we will get there by 9.
तिमीले बिहा गर्यौ? Did you get married?
म त अझै अविवाहित छु भन्न। No, I am still single. अविवाहित, single.
तिमीले बिहा गर्यौ? Did you get married?
म त अझै अविवाहित छु भन्न। No, I am still single.
के उनी तिम्रो पत्नी हुन्? Is she your wife?
उनी त साथी मात्रै हुन्। No, she is just a friend. साथी मात्रै, त्यो भन्दा बढी केही होइन भन्न just a friend.
के उनी तिम्रो पत्नी हुन्?
Is she your wife?
अह, उनी त साथी मात्रै हुन्। No, she is just a friend.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
अह, मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time. अझै चाहिन्छ भन्न I still need, के चाहिन्छ अझै? समय। I still need some time.
तिमीले आफ्नो काम पुरा गर्यौ? Did you complete your work?
अह, मलाई त अझै केही समय त चाहिन्छ। इङ्ग्लिसमा No, I still need some time.